हेलो वन्स अगेन welcome सबैजनालाई आजको भिडियोमा। अस्ति पनि मैले यही जग्गामा बसेर भिडियो बनाएको थिएँ, जो चाहिँ होइन एकजना आमालाई आफ्नो छोराले अनादर गरेर बोलेको कुरा अनि त्यो आमा मन दुखाएको कुराहरू मैले त्यो भिडियोमा भनेको थिएँ। अनि त्यही भिडियो चाहिँ मैले युट्युबमा पनि फेसबुकमा पनि लगाएको थिएँ। अनि एउटा कमेन्ट आएको थियो कि जहिले तहिले आमा बाउ नै राइट हुँदैन, कोही बेला आमा बाउ पनि रङ हुन्छ भन्ने कुरा। यस त्यसलाई त्यही सिलसिलालाई जोडेर मैले यो भिडियो बनाउँदैछु। यस 100% स्योर कि जहिले तहिले आमा बाउ पनि राइट हुँदैन अनि जहिले तहिले छोराछोरी पनि रङ हुँदैन। त्यो हामी सबैलाई अनि हामीले समाजमा देखेर आइरहेको कुरा हो। तर आमा बाउ जति गलत भए पनि उनीहरूलाई मान्छेको छेउमा डिसरेस्पेक्ट गरेर उनीहरूलाई हेलाहोचो गरेर हामीले गर्नु चाहिँ हामीले मिल्दैन। हामीले रेस्पेक्टै गर्नुपर्छ, किनभने उनीहरूलाई जन्म दिएर जे जस्तो गरेर भए पनि हामीलाई हुर्काएको हुन्छ भन्ने चाहिँ मलाई लाग्छ त्यस्तो है। अनि त्यही सिलसिला त्यही कुरालाई जोडेर एउटा यो भिडियो चाहिँ म बनाउँदैछु। पहिला हाम्रो आमा बाउ पनि पर्फेक्ट हुँदैन नि त है। पहिला हाम्रै जग्गामा मैले देखेको है, बाउले चाहिँ प्रपर्टी ठिकसँगले छोराहरूलाई, दुईजना छोराहरूलाई नबाँटेको कारणले गर्दाखेरि दाजुले भाइलाई काटेर मारेको इन्सिडेन्ट पनि छ। अनि यो आजको भिडियो चाहिँ रहेको छ कि यदि आमा बाउले हेर्नु हुँदैछ भने बुढाबुढीले अनि तपाईँहरूले नानीहरूलाई आफ्नो प्रपर्टी बाँड्नेवाला छ भने होइन, छोराहरूलाई बाँटिदिनेवाला छ भने चाहिँ प्लिज तपाईँहरूले पनि दिमाग लगाएर बाँडिदिनु होला, नरम करम मिलाएर दिनु होला है। एउटा छोरालाई ढाडै ढाड, एउटा छोरालाई मैदान होइन, एउटालाई कान्छालाई कान्छासँगै बस्छु, हाम्रो त जीवन कान्छासँगै चल्छ भनेर कान्छालाई बेसी जेठा माइला साइलालाई चाहिँ कम्ती कम्ती दिने होइन, बराबर बाँडिदिनु होला। नभए चाहिँ हाम्रो समाजमा चाहिँ अप्रिय घटनाहरू घटेको हामीले यो आँखाले पनि देखेको छौँ है। आमा बाउ सधैँ नै पर्फेक्ट र ठिक हुन्छ भन्ने छैन क्या। यो भिडियोमा चाहिँ म त्यही भन्न चाहन्छु होइन। केही महिना अगाडि मसँग एकजना दाजु हिँडिरहनु भएको थियो अनि उहाँले आफ्नो दुःखहरू मलाई पोखाइरहनु भएको थियो। त्यो दाजुले के भनेको थियो म तपाईँहरूलाई सेयर गर्छु है। सबै म नाम र जग्गा म खुलाउँदिनँ। अनि त्यो जग्गा त्यो दाजुले चाहिँ मलाई के भन्दै थियो भने चाहिँ, त्यो कहाँको हो त्यो दाजु पनि म भन्दिनँ है, त्यो कुरालाई प्राइभेसी नै राखौँ। अनि तर उसले मलाई धेरै कुराहरू पोखिरहेको थियो है। उनीहरूको चाहिँ दुईजना छोराहरू रहेछ होइन। अनि आमा बाउले चाहिँ धेरै जमिन चाहिँ कान्छालाई दिएको अनि कान्छालाई धेरै माया पनि, अनि अब पैसा माग्दा पनि प्याट प्याट दिने, अनि जेठा छोरालाई चाहिँ अलिकति अवहेलना तरिकाले अथवा प्रपर्टी बाँड्दाखेरि चाहिँ तपाईँको ढुङ्गा ढुङ्गा खालको जग्गा, अनि फेरि बाउआमाले चाहिँ जग्गा किनेर घरहरू पनि बनाइदिएको, तर घर बाँटिदिँदाखेरि पनि नरम करम नमिलाई बाँटिदिएको भनेर उहाँले मलाई सुनाइरहनु भएको थियो है। त्यस्तो पनि नगर्नु होला है तपाईँहरूले है, म चाहिँ त्यही भन्न चाहन्छु। बराबरी कस्तो है, एउटै आमा बाउले एउटै कोखबाट जन्मेर पनि त्यस्तो कुराहरू गर्नु सक्दो रहेछ है। तर त्यो चाहिँ अलिकति शिक्षाको कमीले पनि हो, एजुकेसनको कमीले पनि हो भन्छु है। हामी त अब यो जमानामा छौँ अनि कानुन सबै कुराहरू हामीलाई थाहा छ नि त होइन। अब मेरो पनि एउटा छोरा छ, भविष्यमा गएर अर्को पनि जन्मियो भनेदेखिलाई र छोरी नै जन्मियो भने पनि म चाहिँ बराबर बाँडिदिने मैले चाहिँ सोचेको छु। छोरीले पनि प्रपर्टी पाउनुपर्छ भनेर म चाहिँ सोच राख्छु। छोरी चाहिँ कहाँ जाने होइन। अब अहिले मेरै फिलहाल हेऱ्यौँ भने यहाँ तल देख्दै गरेको मेरो पापाको घर हो होइन, यहाँ देख्दैछ नि यो मेरो पापाको घर हो। अनि के भन्छ भन्दाखेरि चाहिँ तँ चाहिँ बिहा गरेर गएको होइन, अब ज्वाइँपट्टि नै अब मेरो हो भन्छ। अनि त्यो सबैलाई भनिरहेको कुरा हो, त्यसै भन्छ होइन, तैँले गरेर खानुपर्छ भन्ने कुरा। अनि बुढापट्टि भयो भने चाहिँ तिमी त फल्नाको छोरी हो, बादमा आएको हो, यो त मेरो पुर्खौली जमिन हो भनेर भन्छ क्या बुढाले। मेरोमा सबैको त्यही भन्छ क्या, तिमी बाठे हुने कामै छैन, पुर्खौली जमिन हो यो हाम्रो भन्छ है। त छोरी चाहिँ कहाँ जाने? मैले चाहिँ सोचेको छु होइन, यदि मेरो छोरी नै जन्म्यो भने पनि आधा प्रपर्टी टक्कै दिने के छोरीलाई भनेर सोचेको छु होइन। अब छोरीको पनि त हुनु पऱ्यो नि अधिकार। अनि तर त्यो चाहिँ दुईजना दाजुभाइको कुरा। अनि दाजुलाई चाहिँ नराम्रो नराम्रो जमिन पनि ढुङ्गै ढुङ्गा भएको, ढाडै ढाड भएको, अनि कान्छालाई चाहिँ राम्रो राम्रो जमिन दिएको। प्लिज आमा बाउहरू त्यसो पनि नगर्नु होला है। छोराहरूलाई एउटै कोखबाट जन्मेर पनि तपाईँहरूले किन त्यस्तो खालको बिहेभ गर्नुहुन्छ कि तपाईँहरूले त्यस्तो खालको कस्तो खालको त्यस्तो खालको बेहोरा गर्नुभएको भनौँ न होइन। पछि गएर त नात पलातमा गएर त फेरि त्यही हुन्छ के। तपाईँहरू त जसले आफ्नो छोरालाई कम्ती र बेसी दिइरहनु भएको छ नि, तपाईँहरू त मरेर जान्छ एक दिन, तर त्यो चाहिँ एउटा नराम्रो तुस बस्छ क्या दाजुभाइमा। यसलाई कम्ती दिएको छ बाउ, यसलाई बेसी दिएको छ, मलाई कम्ती दिएको छ भनेर त्यो कहिले बिर्सिँदैन क्या त्यो छोराले। पछि गएर मारामार हुनसक्छ। किन भन्दाखेरि अहिले त मेफ खोलेर अमिनले खोल्यो भने गऱ्यो भने सबै कति पर्छ कति बाई कति छ भनेर सबै छुट्याउनु सकिहाल्छ नि त। पछि गएर त्यो कुराहरू फेरि भाइले भन्छ अह उहिले बाउआमा हुँदै मैले रेजिस्ट्रेसन गरेको भन्छ, अन्त फेरि दाजुले भन्छ अब फेरि रिबाँटौँ भन्छ, भरे लास्टमा गएर के हुन्छ ठुलो झगडा हुन्छ, मारामार हुने पनि चान्सेस हुन्छ। अनि मैले यही आँखाले चाहिँ देखिनँ तर कानले सुनेको, म सानो हुँदाखेरि चाहिँ एउटा त्यस्तै इन्सिडेन्ट भयो क्या। के भएर मारामार भयो क्या, दाजुले भाइलाई काटेर मार्यो, तर किन मार्यो भन्दाखेरि चाहिँ प्रपर्टी चाहिँ बाउले चाहिँ जमिन बाँड्दाखेरि माथि तल गरेर दिने प्रपर्टी चाहिँ एउटा कान्छालाई बेसी जेठालाई नदिएको कारणले गर्दाखेरि दाजुले भाइलाई मारिदियो। यस्तो घटनाहरू हाम्रो समाजमा नघटोस्। अनि तपाईँहरूले पनि प्लिज जमिन बाँड्नु हुँदैछ भनेदेखिलाई चाहिँ बराबर बाँडिदिनु होला। अनि हुनु सक्यो भने छोरीलाई पनि 100मा सबैलाई दुईजना छ भने दुईजना छोरा एकजना छोरी छ भने 50-50 नदिनुहोस् न, छोरीलाई 20% 30% पनि जग्गा छुट्याइदिनु होला होइन। छोरीले पनि त कति धेरै दुःख गरेर बाबुआमासँग स्ट्रगल गरेर आएको हुन्छ होइन। म चाहिँ त्यो भन्छु होइन, यदि मेरो चाहिँ भविष्यमा गएर छोरी भयो भने प्रपर्टी काटेर भाइ म त दिन्छु मेरो छोरीलाई, किनभने छोरीको लाइफ कस्तो हुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छ नि त होइन। न यताको हुन्छ न उताको हुन्छ, आफ्नो कुनै आफ्नो नाममा के नै हुँदैन नि त। हुन त अहिले पनि कतिजनाले दिइरहेको छ आफ्नो छोरीहरूलाई, कति देखिरहेको हुन्छ है, घरहरू पनि बाँटेर दिइरहेको मैले देखिरहेको छु। हाम्रै जग्गाहरूतिर पनि छोरालाई एउटा बिल्डिङ बनाइदिएछ, छोरीहरूको लागि एउटा ठुलो बिल्डिङ बनाएर एक एक फ्ल्याट भए पनि दिइरहेछ बाबुआमाले, दिनेले दिइरहेछ, तर कतिले दिँदैन कि। तर मलाई चाहिँ आश लागेको छ होइन है, फेरि के ए यसलाई चाहिँ यसले आश गर्दो रहेछ आमा बाउको प्रपर्टी भन्ने कुरा होइन, तर एउटा छोरीले पनि, मैले मात्रै होइन सबै छोरीहरूले पनि पाउनुपर्छ जस्तो लाग्छ क्या अलिकति होइन। छोरीको नाममा पनि हुनुपर्छ, किनभने त्यही आमा बाउले त जन्माएको। यदि म छोरा भएर जन्मेको थिएँ भने हक अधिकारको साथ मैले पनि पाउँथेँ नि त, तर छोरी भएकै कारण मैले नपाउनु भन्ने कुरा मात्रै, कमी भएर त्यो भएर होइन, मेहनत गरेर खानुपर्छ क्या। मेहनत गरेर स्ट्रगल गरेर खानु मलाई थाहा छ, म सक्छु, तर पनि एउटा छोरीले पनि पाउनुपर्छ भन्ने मात्रै हो नि मेरो चाहिँ आजको भिडियोमा है। गुनासो चाहिँ होइन, तर अरूहरूलाई चाहिँ म देखिरहेको हुन्छु नि, कतिजनालाई त्यस्तो हुन्छ क्या, कतिजनाको छोरीहरू देखिरहेको हुन्छ, उसलाई दिए पनि हुन्थ्यो जस्तो हुन्छ कि, तर त्यो छोरीहरू बाहिरै बिचरा कसैको बारीहरू कमाएर, अब यहाँको सिक्किमको मान्छेहरूले सिक्किमकै केटाहरूसँग त बिहा गर्दैन, कोही बाहिरकोसँग गरेको हुन्छ, तर उनीहरू पहिलादेखि यहीँ बस्ने आदत भएको कारणले यहीँ बसेको हुन्छ। तर त्यस्तोहरूलाई पनि आफ्नो माइतीहरूले जमिन अलिकति पनि नदिएर क्या उनीहरू अर्काको बिचरा बारीहरू कमाएर बसिरहेको देख्छु है। त्यस्तो देख्दा चाहिँ मलाई दुःख लाग्छ, छोरीले पनि पाएको हुनु हो भने चाहिँ उसले पनि पाउँथ्यो भनेर। अनि अहिले त फेरि यस्तो कानुनहरू पनि निस्केको छ, एक जग्गाको छोरी अर्को स्टेटदेखि अर्को स्टेटमा गएर बिहा गर्यो भने फेरि जमिन किनेर पनि आफ्नो नाउँमा रेजिस्ट्रेसन हुन्छ, तर छोराछोरीकोमा सर्दैन भनेर। खास गरी चाहिँ यो अधिकार चाहिँ छोरीहरूले पनि पाउनुपर्ने हो। जस्तै मैले जमिन किनेँ अरे, तर मैले बाहिरको केटासँग बिहा गरेँ भने मेरो नामको त मेरो छोराहरूकोमा छोरीहरूकोमा सर्नुपर्ने, त्यस्तो चाहिँ हुनुपर्ने जस्तो लाग्छ मलाई है। मैले आफ्नो राय त राख्नु पाएँ होला। Thank you, फेरि भेटौँ नेक्स्ट भिडियोमा। त्यही है आजको भिडियो चाहिँ एकदम प्रपर्टी बाँड्नु हुँदैछ ठिकसँगले बाँड्नु होला, नभए चाहिँ समाजमा अप्रिय घटनाहरू घट्नेवाला छ। Till then bye.